आमा, ए आमा, कता हुनुहुन्छ? किन आमा, कता हुनुहुन्छ?
कति रातो भयो बढी।
किन एक्लै बरबराउँदै बसिरहनु भएको? म झन् तपाईँलाई खुसीको खबर सुनाउँछु भनेर आतुर हुँदै आइरहेको छु, तपाईँ भने खै के हो के? अनि आमा, बुवा खै त?
ए छोरा त आइस, केही होइन, बुवा पोहोरतिर लाग्नु भएको छ। लु भन्न त, के हो त्यस्तो खुसीको खबर? म सुन्न तयार छु।
आमा, मैले एमबिबिएसमा नाम निकालेँ नि, अब म डाक्टर बन्ने भएँ।
ल बधाई छ है छोरा तँलाई नाम निकालेकोमा।
बा, नाम त निकालियो, तर बा पैसा तिर्नुपर्ने रहेछ।
बत्ती रातो हटाइदिनु न।
बाबु, तिर्न चाहिँ कति पर्ने रहेछ? कति मैले मेरो मृगौला त बेच्नु पर्दैन नि।
अङ्गै त के बेच्नु हो बा, जम्मा 40-50 लाख जति मात्र लाग्छ अरे।
राम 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 छोरा, त्यत्रो पैसा त जम्मा भन्छस्। हामीहरूसँग फुटेको पनि छैन, घरको ऋणले घेरिसकेको छ, खोइ के गर्छस् है कुन्नी।
बा, म त जसरी भए पनि डाक्टर बन्ने, अनि डाक्टर बनेर गाउँको सेवा गर्ने।
खोइ बाबु, डाक्टर बनेर गाउँको सेवा गर्छस् कि कन्डक्टर बनी यात्रीको सेवा गर्छस्? आजकल त घरको ऋणले शिरको टोपी पनि भारी हुन लागिसक्यो बाबु।
बा, दिदीसँग सल्लाह गरौँ न।
खोइ के गर्नु बाबु, पैसा नपठाएको पनि धेरै भइसक्यो। ल त फोन गर्छु, बरु छाड्दे छोरा, तँलाई पढाउन सकिँदैन, पैसा सैसा पनि छैन, बरु जा विदेशतिर।
ए ठ्याक्कै छोरीको फोन आएछ, पर्खनुहोस् है म कुरा गर्छु। हेलो छोरी, के छ बा तिम्रो खबर? आरामै त छौ नि? भाग्यमानी भएस्। यता त के ठिक छ भन्नु, साउहरू घर ढाका धाइ गर्छन्। भाइले एमबिबिएसमा नाम निकालेछ। खोइ छोरी, थुप्रै पैसा लाग्छ रे, बाउ त रिसाएर पर्दैन पढ्न सर्न, विदेश अब कुरुक्क भन्नुहुन्छ।
ए आमा, राम्रो भएछ। अनि भाइलाई नाम निकालेकोमा धेरै धेरै बधाई छ भनिदिनु है। आमा, म अहिले अलिक बिजी छु, अहिले काममा जानुपर्ने भयो, पछि कुरा गरौँला है।
हुन्छ छोरी।
ए हजुर आइसक्नुभयो, बधाई छ है हजुरलाई एमबिबिएसको नाम निकालेकोमा। ल हजुरहरू बस्दै गर्नुहोस्, म चिया पकाएर आउँछु है त।
ओहो, नमस्कार है, नमस्कार सबैजनालाई। के को हल्फल्यो?
नमस्कार भाइ, आउनुहोस् बस्नुहोस् न। के हुने नि भाइ, त्यही त हो घर सल्लाह।
के नभन्नुहुन्छ दाइ, सबैको अनुहारमा निराशा देख्छु त। भन्नुहोस् न दाइ, यो भाइ कहिले काम लाग्छ? सुख दुःखमा साथ दिने भनेको मै त हो नि। के कसो भाउजू?
त्यसो होइन भाइ, छोराले डाक्टरमा नाम निकालेछ, पढ्छु भन्छ, तर थुप्रो पैसा लाग्ने रहेछ। कम्ती हो भाइ, 40-50 लाख लाग्छ अरे। आफूसँग त सुक्को छैन, खोइ के गर्ने के गर्ने।
राम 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 दाइ, कति धेरै पैसा लाग्ने रहेछ। कहाँ यत्रो पैसा तिरेर पढाइराख्नु? अब कुरुक्क विदेशतिर नपठाएर। हेर भाइ, मसँग मलेसियाको राम्रो भिसा पनि बनाएको छ, अब कुरुक्क विदेशतिर लाग्ने। के कसो दाइ?
कहाँ त्यसो भनेर हुन्छ र? उहाँले रात दिन नगर्ने मेहनत गरेर आज यो सफलता प्राप्त गर्नुभएको छ। अब यही बसेर के गर्नुपर्छ?
बुहारी नानी पनि किन चिन्ता लिला, म यहाँ म हुँदाहुँदै। पछि तिम्रो बुढाले विदेश गएर कमाउन थालेपछि त पैसा त हर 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 आइहाल्छ नि, त्यो पनि महिनाको 1 लाख। त्यसपछि त तिमी पनि ढाला ढाला गर्दै हिँडौलो नि।
आमा, के हो मेरो घरमा त आज सबजना? ओ बाहिरै होला छ त। ओ भाउजू नमस्कार। अनि आमालाई पनि ढोक गर्यो। खै त ड्याड हौ त।
उठ त जडिया।
ल ड्याड। आमा के हो, डिबी दाइ पनि आज मेरो घरमा, दाजुलाई पनि सलामै सलाम।
ल भाइ, कहाँ मेरो नाम दिदी हो त? मेरो नाम त सुशील पो हो त।
ल दाइ पनि डिबी भनेर थाहा छैन तपाईँलाई? तपाईँहरूलाई थाहा छ त?
रहेछ। दिदी भने दलबहादुर हो क्या, दलबहादुर।
हेर त यो भाइको हालत, एउटा छोरा भने यस्तो छ, अर्को चाहिँ यस्तो। हेर भाइ, यस्तो पाराले चल्दैन सधैँभरि। मसँग मलेसियाको राम्रो भिसाको डिमान्डहरू आएको छ, तिमी पनि विदेशतिर लाग्ने अब। ऊ तिम्रो दादा जान लागिसक्यो।
आम्मा, ब्रो पनि विदेश हानिदिने।
जानु परिहाल्यो। घरको हालत यस्तो छ, त यसरी हल्लिएर हिँड्छस्, नगएर पनि के गर्नु?
दाइ म त म्युजिक लभर हो क्या, म्युजिक। अब यहीँ बसेर ब्यान्ड खोलिदियो।
खोलिस ब्यान्ड तेरो खप्पर।
ल ड्याड, के कुरा गर्नुभएको? अब दाइ विदेश जाने कुरा गर्दै हुनुहुन्छ, मलाई गीत आइसक्यो। ल सुन्ने हो, सुन्नु है त। दाइले पनि विदेश गएर टाल्ने भयो सानो, मलाई पनि म्युजिकले लास्टै तानो। या या कस्तो भएछ दाइ मेरो गीत?
त्यस्तो पनि गीत हुन्छ?
ल ब्रो, बस म त्यसो भए मसँग अर्को खतरा गीत छ, त्यो चाहिँ मनपर्छ होला, सुन्नु है त। ल, मायाले मुटु मान्यो, ओ मायाले मुटु मान्यो, मायाले मुटु मान्यो।
साले गधा, यस्तो पनि हुन्छ कि?
ल ड्याड, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको भन्ने गीत चाहिँ हुने, अनि मायाले मुटु माने चाहिँ हुने।
आ दाइ पनि कहाँ यो भाइको कुरा सुनिरहेको? त्यो भाइको कुरा सुन्नु थाल्यो भने त समय बितेको थाहा नै हुँदैन। ल छिटो छिटो गर, ढिला हुन्छ फेरि।
बो, नजानुस्, मेरो यो हालत छ, यहीँ बसेर केही गरौँला नि हामी, होइन र?
हेर सुशीला, गरिबको कोखमा जन्म मेरो ठुलो सपनादेखिको पाखो रहेछ। घरभरि दुःख पारेर आमा र बाटो बनेछन्। म अब विदेश जानुपर्छ।
बो, नजानुस्, मेरो यस्तो हालत छ, यहीँ बसेर केही गरौँला नि हामी। के हजुरको र यतै हराउनु हुने त होइन?
हुन्छ, तिमी भन्छौ भने म यहीँ बसौँला। कहिले कसैको जुलुसमा जाउँला, कहिले साथीहरूसँग दिन काटाउँला। यहाँ एउटा मात्रै काम हुन्छ, त्यो हो आन्दोलन। त्यसमा पनि जाउँला। त्यसैले हेर सुशीला, तिमी नमान। अब यो भावी सन्तानको उज्जवल भविष्यको लागि भए पनि म जानुपर्छ।
हजुरले त्यस्तै भन्नुहुन्छ भने म के गर्नु? हस्, हुन्छ।
बा, अब म विदेश जान लागेँ।
हो, यो हो नि त कुरो भनेको।
राम्रोसँग गएस्, स्वास्थ्यको ख्याल राखेस्, चाँडै घर फर्किएस् है बाबु।
ल छोरा, राम्रोसित जा है।
ल अब विदेश जाउँ राम्रो अरे। ल त ब्रो।
म बोलिहालेँ। यतिका महिना भइसक्यो छोरा विदेश गएको, पैसाको त कुरै गर्दैन, न त फोन गर्छ। छोरीले सुद्धा नि फोन गर्दिन।
कतै नकचरीलाई पठाएको त छैन नि? बुहारी, ए बुहारी, फुरुक्क बाहिर आइज त।
हजुर आमा।
लु भन, आजसम्म तेरो पहिले तँलाई कति पैसा पठायो? हामीलाई त फोन पनि छैन, पैसा पनि छैन।
आमा, बुवा काम राम्रो पाएन, खाना बस्दा मात्र ठिक छ भन्नुहुन्छ, अब काम राम्रो भएपछि पठाउने होला।
ए लु हल्ला नगर, यहाँ छोरीको फोन आयो। हेलो छोरी, के छ बा? तिमी त फोन पनि गर्दैनौ, सन्चो बिसन्चो के छ? छोरा गएको पनि यतिका दिन भइसक्यो, न त फोन छ न त पैसा। के कति छ छोरी? पैसा पठाऊ है पैसा।
फेरि म बोल्छु, छोरी पैसा पठाएन पैसा, बाँकी सबै कुरा म यहाँ मिलाइहाल्छु नि।
खै बा, पैसा भए त ऋण पनि तिर्नुपर्ने, घर खर्चको लागि पनि पठाउनु पर्ने, पैसै छैन बा। बा आमालाई फोन दिनुहोस् न।
अँ भन छोरी।
आमा, म बर्बाद भएँ, मेरो इज्जत लुटियो, अस्मिता खोसियो र पैसाले गर्दा म आफूले आफूलाई बेच्न बाध्य भएँ। आमा, म अब जिउँदो लास भएँ।
ए लौ न नि, हजुरले सुन्नुभयो यो के भन्छ?
भो पर्दैन पैसा पठाउन, चाहिँदैन तेरो कमाइ समाइ। तैँले मलाई जिउँदै मारिहालिस् त कुलङ घाँटी पिचास, अब मेरो इज्जत सबै खाइस् होइन?
आउँदैन फोन पनि गर्नु पर्दैन, त हाम्रो लागि मरिस् भन। आफ्नो कत्रो सपना थियो छोराछोरीको कमाइले आरामसँगले बाँच्ने, गाउँले लोट्याउने, तर के गर्नु, तिनैजना छोराछोरीहरू कपुत परेछ। आफू त भाग्यले पनि ठगेको मान्छे रहेछ।
आमा, बुवा, हो छोडिदिनुहोस् यो कुराहरू। हिँड्नुहोस्, खाना पाकिसक्यो।
पर्दैन तेरो खानासाना, यसले पनि मलाई कहिले सुख दिने भएन। बिहेमा टन्न दाइजो ल्याउँछ भनेको त परारको सुकुर र एउटा तन्नाको भरमा छोरी पठाए जस्तो पाउने।
के गर्नु, आफ्नो त सङ्गतै कङ्गालको परेछ। कोही विदेशबाट पैसा पठाउने, स्वास्नी कुम्ल्याउने, हामी त बेकार भयो।
यसको त पेटको छौरो पनि मामुली जस्तै कङ्गाल र दरिद्र हुने हो कि? ओ मैसा, बिहेको गहना फिर्ता गर्ने खुरुक्क बाटो लाग्ने होला नि हजुरको आसेपासे टोलमा।
आमा, म कता जाउँ, के गर्नु, हालत यस्तो छ आमा। आमा, बुवा।
जहाँसुकै जा, जेसुकै गर, तँसँगको नाता टुट्यो हाम्रो।
हजुर हजुर, यो के सन्तोष मगरको घर हो?
हजुर हो बाबु, विदेशबाट सामान पठाएको हो हाम्रो छोराले।
सर,
होइन बुवा, होइन आमा, हामी सँगै काम गर्ने क्रममा उहाँले आत्महत्या गर्नुभयो र मैले उहाँको लास लिएर आएको। आमा बुवा, अब तपाईँहरूले मन डर बनाउनुहोस्, म चाहिँ लाग्नुपर्ने हुन्छ।
ए नानी, यो के भयो? हामी जाने बेलामा मेरो यति राम्रो छोरालाई। नछोस् राक्षसनी, कुलङ्गानी, मेरो छोरालाई।
मेरो छोराको बिहा म आफै गर्छु। नछो।
म छुँदिनँ। यदि मैले छुँदा मेरो खाना पेटमा हुन्छ भने म छुँदिनँ।
नेपालको विकास, बेरोजगारीको निकास, आजसम्म घरमै चोर, नेताजीको भरमै चोर। नेताज्यू जिन्दाबाद, नेताज्यू जिन्दाबाद,
आदरणीय जनसमुदायहरू, यो देश विकसित नभएको होइन, सबै देश सबै कुरामा विकसित हुँदैनन्। हामी पनि युवा वर्गमा धनी छौँ र एक दिनमा 1700 जना युवाहरूलाई देशबाट बाहिर पठाउँछौँ। यदि हामीसँग नभएको भए कसरी जान्थे ती? हेर्दै जानुहोस्, अबको केही समयमा हाम्रो देश नेपाललाई पनि अमेरिका र सिङ्गापुरलाई पछाडि पार्ने गरी विकास गरेर देखाउँछु।
नेताज्यू जिन्दाबाद,
मात्र तपाईँहरूको साथ चाहिन्छ। यदि मेरो सरकार बन्यो भने युवाहरूले घर घरमा बसेर अमेरिका र सिङ्गापुरको सुख र सुविधा भोग्नेछन्। उद्योग धन्दाको सामान पनि विश्वमा निःशुल्क बाँडिनेछ। यो बेला भनेको कमाउने बेला हो। युवा वर्गहरू नेपालमा बस्ने होइनन्, उनीहरू त केवल बुढेसकालमा आराम गर्न मात्र आउने हुन्। अन्त्यमा कमरेड रेशमाको तर्फबाट लाल अभिवादन।
नेताज्यू जिन्दाबाद, नेताज्यू जिन्दाबाद।
कस्तो परिस्थिति आयो, यो गाउँमा एउटा लास उठाउने मान्छे पनि भएन। मलाई सहयोग गर्ने यहाँ कोही छैन।
म छु दाइ।
म पनि छु दाइ। बुवा, म पनि छु। के गर्नु बुवा, हाम्रो भाग्य नै यस्तो रहेछ।